नमस्कार। आयुर्वेदका विविध विषयमा जानकारी दिने क्रममा म यहाँहरू समक्ष बर्रो भाग 2 लिएर उपस्थित भएको छु। गरुड पुराणमा बर्रोको बारेमा यो बर्रोको धुलो मह मिसाएर खाने गर्नाले दमको रोग, श्वासनाशन, दमको रोग नाश हुन्छ भनिएको छ। बर्रोको तेलले कफ विकार र पित्त विकार नाश गर्दछ। यो कपालका लागि हितकर हुन्छ तथा छाला तथा स्रोतलाई तृप्त पार्ने गुणको हुन्छ भनेर बताइएको छ। चरक संहितामा भनिएको छ, बर्रोले रस, रगत, मासु र बोसोजन्य रोग नाश गर्ने गुण बोकेको हुन्छ। यसले स्वर बसेको, कफले गर्दा छाती निमुट्ने समस्या भएमा त्यस्तो रोग र पित्त विकार नाश गर्दछ भनेर लेखिएको छ। द्रव्य गुण सङ्ग्रह भन्ने पुस्तकमा बर्रोले खाएको कुरालाई टुक्रा पार्दछ। यो रुखो हुन्छ, गर्मी गर्दछ, स्वरका लागि यो फाइदाजनक हुन्छ। यसले शरीरभित्रका किराहरू नाश गर्दछ। स्वादमा यो पिरो पिरो हुन्छ, आँखाका लागि पनि फाइदाजनक हुन्छ। पचेपछि गुलियो हुन्छ, टर्रो स्वादको हुन्छ। यसले कफ विकार र पित्त विकार नाश गर्ने गुण बोकेको हुन्छ भनेर लेखेको छ। यसैगरी धन्वन्तरी निघण्टुमा पहिला यसका पर्यायवाची शब्दहरू राखिएका छन्। त्यसपछि भनिएको छ, यो पचेपछि टर्रो हुन्छ। यसले कृमि रोग अर्थात् शरीरभित्र पर्ने किराहरू लाई र स्वरको विकृतपनालाई जित्दछ, दिशा पिसाबलाई तलतिर सार्दछ, आँखाका लागि फाइदा गर्दछ, पिरो पिरो स्वादको हुन्छ, रुखो हुन्छ, गर्मी गर्दछ, पचेपछि गुलियो स्वादको हुन्छ तथा कफ विकार र रक्त विकारलाई जित्ने गुणको हुन्छ। बर्रोको तेल गुलियो, शरीरलाई ठन्डी गर्ने, कपालका लागि फाइदाजनक, पचाउन कठिन तथा पित्त विकार र वात विकार नाश गर्ने गुणको हुन्छ भनेर यो पुस्तकमा लेखिएको छ। निघण्टु शेषमा यसका पर्यायवाची शब्दहरू दिइएका छन्। नेपाली निघण्टुमा लेखिएको छ, बर्रोलाई संस्कृतमा विभिन्न नामहरू दिएका छन्। यहाँ कल्की वृक्ष, कलिवृक्ष आदि। नेवारीमा बल, हिन्दीमा बहेडा वा भैरा, बङ्गालीमा बखडा वा बोहेरा, मराठीमा बहेडा, कन्नाडमा तोरे वा तौडे र ल्याटिन भाषामा टर्मिनालिया बेलेरिका भनिन्छ भन्ने कुरो यो नेपाली निघण्टुमा लेखिएको पाइन्छ। पर्याय रत्नमालामा यसका पर्यायवाची शब्दहरू दिइएका छन्। भावप्रकाश निघण्टुले पनि पहिला संस्कृत पर्यायवाची शब्दहरू राखेको छ। त्यसपछि भनेको छ, पाकेको बर्रोको स्वाद मिठो हुन्छ। यसले पनि शरीरका रसलाई सोच्दछ, कफ पित्तलाई नाश गर्दछ, गर्मी गर्ने गुण हुन्छ, छुँदा चाहिँ शीतल हुन्छ, दिशा खुलाउँदछ, खोकी निको पार्दछ, सुक्खा आँखालाई फाइदा गर्दछ, कपाल बढाउँदछ, पेटका किरा मार्दछ र स्वर बसेको वा धोत्रिएकोमा लाभ दिन्छ। यसको गुदीले तिर्खा मेट्दछ, बान्ता रोक्दछ, कफ फुकाल्दछ र वायुलाई सोच्दछ। यो पचाउन सहज हुन्छ। यसको गुदीमा रस सोस्ने तथा हल्का नशा समेत लगाउने गुण हुन्छ। यिनै गुण अमलामा पनि पाइन्छन् भन्ने कुराहरू भावप्रकाश निघण्टुमा गरेको छ। अब यो भागको अन्तिम चरणमा म मदनपाल निघण्टुबाट यो बर्रो सम्बन्धी जानकारीहरू राख्छु। यसमा पनि सुरुमा संस्कृत पर्यायवाची शब्दहरू दिइएको छ। त्यसपछि यसको फल पाकेपछि गुलियो र टर्रो टर्रो स्वादको हुने हुनाले यसले कफ र पित्त सम्बन्धी रोग नाश गर्दछ, गर्मी गर्दछ, छुँदा वा दल्दा भने चिसो हुन्छ। यसमा खाएको कुरालाई टुक्रा पार्ने वा अलग्याउने गुण हुने हुनाले खोकीलाई ठिक गर्दछ। रुखो भए पनि आँखाका लागि भने यो हितकर हुन्छ। कपाल बढाउँदछ। यसको बीजको गुदीले नशा लगाउँदछ। बर्रोको तेलले पित्त विकार र वात विकार नाश गर्दछ। यो तेल कपालका लागि हितकर, पचाउन कठिन, कफ विकार गर्ने र शीतल गर्ने गुणको हुन्छ भनेर मदनपाल निघण्टुमा लेखिएको छ। अन्य ग्रन्थहरूको कुरो म अर्को भागमा यहाँहरूलाई राख्नेछु। पुनः के अनुरोध गर्न चाहे भने बर पिपल भनेर जुन हामीले देखिराखेका हुन्छौँ सामान्य किसिमले, त्यो बर यो होइन, बर्रो भनेको छुट्टै हुन्छ भन्ने कुराहरू पुनः स्मरण गराउन चाहन्छु र यो भागबाट बिदा हुन्छु। नमस्कार।